नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउने छु वैदेशिक रोजगारीको लागि जब अनलाइनमा कसरी खोज्ने, तपाईसँग जुन स्केल छ त्यही स्केलको जब अनलाइनमा खोज्ने कसरी, कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ र तपाई कति घन्टा ड्युटी गर्दै हुनुहुन्छ, हप्तामा कति दिन ड्युटी गर्दै हुनुहुन्छ, त्यो सबै ए टु जेड डिटेल हेरिसकेपछि र तपाईको बेसिक सेलेरी कति हुन्छ ए टु जेड अनलाइनमा हेरिसकेपछि त्यही जबको लागि तपाईसँग जुन स्केल छ त्यही जबको लागि, त्यही कन्ट्रीको लागि र त्यही कम्पनीको लागि मेन पावरसँग कन्ट्याक्ट गरेर कसरी वैदेशिक रोजगारीको लागि जाने भनेर म तपाईलाई यस भिडियोमा सिकाउने छु। आउनुहोस् भिडियो सुरु गरौँ।
टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईँले टेक्निकल नेपाल जीएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ।
सर्वप्रथम तपाईले आफ्नो मोबाइलको गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि या त कुनै ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि त्यहाँ सर्च गर्नुहोस् तपाईले वैदेशिक रोजगारी .com। वैदेशिक रोजगारी .com search गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ, तपाईले देख्न सक्नुहुन्छ। .com search गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ, देख्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस खुल्छ। जब यस्तो खालको इन्टरफेस खुल्छ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर रेड कलरमा कन्ट्रीहरूको नेम पनि लेखेको छ, जापान, दुबई, साउदी या कतार भनेर दिएको छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि तिनवटा डटमा क्लिक गर्नुहोस्। तिनवटा डटमा क्लिक गर्नु साथ यहाँ देख्न सक्नुहुन्छ जब बाई कन्ट्री भनेर दिएको छ। त्यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँले तलपट्टि कन्ट्रीहरूको अप्सन दिएको छ। कुनै पनि कन्ट्रीको एउटा अप्सनमा चुज गर्न सक्नुहुन्छ। जस्तै म इक्जाम्पलको लागि दुबईमा क्लिक गर्छु। दुबईमा क्लिक गर्न साथ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ। जति पनि दुबईबाट नेपालको लागि भ्याकेन्सी आएको छ नेपालीहरूको लागि, त्यो सबै भ्याकेन्सीहरू यहाँ देखाउँछ। यसरी देख्न सक्नुहुन्छ इन्टरफेस एउटा लेटरमा देखाउँछ, फोटो जस्तो लेटरमा देखाउँछ, देख्न सक्नुहुन्छ। कुनै पनि तपाईँ जुन स्केलमा हुनुहुन्छ त्यो स्केल तपाईँले माथि सर्च बटनमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। नै भने कुनै पनि एउटा भ्याकेन्सीलाई जस्तै तल देख्न सक्नुहुन्छ free visa, free ticket job vacancy दिएको छ। यो 5 स्टार होटलको देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर क्लिक गरेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो फर्ममा गएर तपाईँले यो फर्ममा कुन चाहिँ भ्याकेन्सी तपाईँलाई एकदमै तपाईँको स्केल कुनमा छ त्यो स्केल चेक गरेर तपाईँले जस्तै होटल रेस्टुरेन्टको लागि, होटलको लागि भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यसलाई क्लिक गरिराखेर प्रेस गरिराखेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो ग्यालेरीमा गएर अझ क्लियर जुम गरेर तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ वेटरको लागि कति सेलेरी छ या कुकको लागि कति सेलेरी छ भनेर हेर्न सक्नुहुन्छ, या कुनै म्यानेजमेन्टको लागि कति सेलेरी छ भनेर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले तलपट्टि कन्ट्याक्ट नम्बर दिएको छ, देख्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि मनपर्छ भने तलपट्टि कन्ट्याक्ट नम्बर दिएको हुन्छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ कि यो भ्याकेन्सी छ कि छैन, कसरी जाने भनेर अप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो जबलाई कन्फर्म गरिसकेपछि यसरी तपाईँले मेन पावरद्वारा कन्ट्याक्ट गरेर तपाईँले जान सक्नुहुन्छ, अझ बढी तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी तपाईँले वैदेशिक रोजगारी नेपाल पेज रहेको छ फेसबुक पेज, त्यस पेजलाई गएर लाइक पनि गर्न सक्नुहुन्छ। फेसबुकमा गएर तपाईँले सर्च गरेर यस पेजलाई लाइक गरिसकेपछि तपाईँले यस पेजमा पोस्टहरू गरिरहेका हुन्छन्, लिङ्कहरू दिइरहेका हुन्छन् त्यस साइटहरूको, या कुनै पनि जब भ्याकेन्सी कुनै पनि देशको आउँछ भने त्यसमा वैदेशिक रोजगारी नेपालमा लिङ्क दिएको हुन्छ फेसबुक पेजमा, त्यहाँनिर त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले इजिली वैदेशिक रोजगारीको लागि अप्लाई गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई पक्कै पनि यो भिडियो एकदमै युजफुल भयो होला। भिडियो युजफुल भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सँगसँगै YouTube channel technical Nepal GS YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै यहाँको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।